Budha Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
हाँसो तिम्रो ओठमा हुँदा खुसी मेरो आँखामा देखियोस्। पीडा तिम्रो मनमा भए आँसु मेरै आँखाले बगाओस्। थाहा छैन कहिलेसम्म यो सास रहन्छ, सायद जबसम्म तिम्रो साथ रहन्छ।
माया भनेकै यस्तो होला।
This program is marketed by
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
आमा जस्तो पवित्र शब्दले के सम्मान गर्नु? मलाई त घिन लागेर आयो। आमा पनि के भन्नु आफ्नै नातिनीको हत्या गर्नलाई।
त के भन्दैछस्?
सत्य सत्य बोल्नुहोस्।
हो बाबु, त्यो बच्चा फाल्ने यिनै दुईजना हुन्।
सर, यिनीहरू मेरो नाबालिका छोरीको हत्यारा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारबाही होस्।
ल, आवश्यक परेको खण्डमा तपाईँहरूलाई चौकीमा बोलाउँछौँ, तपाईँहरू आउनुहोला।
हुन्छ सर।
अहिले चाहिँ कहाँबाट त्यो बुढोलाई लिएर आएर हामीले बच्चा फालेको कुरो पत्ता लगाएरै छाडे।
आमा, सत्य कुरा लुकाएर कहिले पनि लुक्दैन। हाम्रै कुकर्मको कारणले आज हामी जेल पर्यौँ।
पहिला कुरा के हो त्यो त भन न, अनि मान्छु।
पहिला नछुट्टिउन्जेल दुःख थियो, अहिले छुट्टेर बसेपछि आनन्द भएको छ। तिमी छुट्टेर बसे पनि तिम्रो मन, तिम्रो ध्यान सबै आमातिर छ।
आमा, त्यो देवी भाउजूको छोरी छ नि, त्यसलाई त उसको सासू र लक्ष्मी मिलेर खोलामा फालिदिएको रे।
के भन्छ यो? अनि हरायो भनेको होइन?
हराएको होइन रहेछ आमा, त्यो कालिका र लक्ष्मीले बच्चा खोलामा फाल्ने बेला एउटा बाले देख्नु भएको रहेछ।
हजुरलाई ठुलो धर्म हुन्छ, बच्चाको लागि भए नि केही खानेकुरा दिनुहोस् न।
त्यही त, खोलाले बगाएर ल्याएको बच्चा भेटाएको छ भनेर गाउँभरि हल्ला खल्ला थियो। बच्चा यही पो हो।
आमा पनि के भने यस्तो ज्यान मार्नलाई? तिम्रो कोखबाट जन्म लिनुभन्दा त बरु जन्मै नलिएको भए बेस हुन्थ्यो। तिमी त अपराधी हौ, हत्यारा हौ। एउटा नाबालक बच्चाको हत्या गर्यो होइन?
आमा, तपाईँ पनि पहिलोचोटि जेल आउनु भएको हो र?
तैँले मलाई के सोचे कि लक्ष्मी, मैले दिनकै मान्छे मारेर जेलमा आएर बस्ने जस्तो लाग्छ?
होइन आमा।
सबै काम आफै गर्नुपर्छ, दुई चार पैसा भए पनि आफ्नै लागि हुन्छ।
भोलिदेखि तिमी र म फटाफट मेला जानुपर्छ, दुई चार पैसा भए पनि जम्मा गरेर राख्नुपर्छ।
हेर्नुहोस् त, उहाँ विधवा हुनुहुँदो रहेछ, उहाँको श्रीमान पनि हुनुहुँदो रहेनछ, तैपनि काखमा बच्चा हुँदाखेरि कति खुसी हुनुभएको छ है। उहाँ पक्कै पनि त्यही बच्चा भएको कारणले खुसी हुनुभएको होला। श्रीमान नहुँदाखेरि पनि बच्चा काखमा आउँदाखेरि कति खुसी देखिनु भएको छ। हाम्रो पनि बच्चा साथमा भइदिएको भए हामी पनि यसै गरी खुसी हुन्थ्यौँ होला। हामी दुवैजना मिलेर छोरीलाई लिएर घुमाउन जान्थ्यौँ होला।
देवी, तिमीलाई त कसैले बच्चा लिएर हिँडेको पनि देख्न नहुने भयो र कुरा पनि गर्न नहुने भयो। यसरी दिनरातै पिर गरेर आफूले आफूले कमजोर नबनाऊ देवी।
बुढा, जाऊ गएर खानासाना बनाऊ। तिम्री आमाले त रोटी बनाए जस्तो छ, कता कताबाट रोटीको बास्ना आइरहेछ। हामी चाहिँ त्यस्तो रोटी सोटी खाएर छाक टार्ने होइन। जाऊ गएर मिठो तरकारी बनाएर भात पकाऊ। खानालाई पनि के मरिमरि दुःख गर्नु। जाऊ गएर खाना बनाऊ, म त सक्दिनँ, मेरो टाउको दुखेको छ।
छोरी, तरकारी पनि पाक्न लाग्यो, जा दाइलाई बोलाएर आइज।
दाइले त नबोलाउँ होला आमा, फेरि दाइ यहाँ आएको कुरा सीताले थाहा पायो भने बेकारमा झगडा मात्रै हुन्छ। अब दाइलाई यहाँ बोलाइसकेपछि गुन्द्रिल छोपेर राख्नुपर्छ, फेरि सीता पनि सँगै होली। अब हामीले खायौँ भने त एउटा दुइटा त खान्छौँ नि, कति नखाने हो र। हामी खाउँ, दाइलाई राख्थ्यौँ। अब दाइले पनि थाहा पाइहाल्नुहुन्छ नि, घरमा रोटी पकाएको बास्नाले गर्दा पनि।
देवी, अब त अति भइसक्यो, हामी यति धेरै टाढा आइसक्यौँ, यसरी जिद्दी नगर। यति टाढासम्म आउँदा पनि छोरी भेटिन त के गर्ने भन त? अब यसरी खोजेर हुँदैन देवी, छोरीलाई भेटिँदैन। जाउँ घर,
हुन्छ बुढा, जाम।
ल हिँड।
आमा, ए आमा, यता के, यता यता झ्यालतिर हेर्न।
त्यता होइन आमा, दाइले झ्यालबाट बोलाउनु भएको।
के भो?
खोइ रोटी दिनु न, रोटी खाम।
अनि तेरो बुढी खोइ त?
माथि सुतेकी छु क्या, अहिले धेरै नकराउनु न, फेरि सुनि भने अहिले मार्छे। खुरुक्क नबोलिकन रोटी दिनुहोस् न, यहाँ कस्तो भोक लागिरहेछ।
ह्या दाइ, के झ्यालबाट रोटी मागिराख्नु भएको, भित्रै आउनु न।
केही हुँदैन क्या, बाहिर लिएर।
थाल ल्याउन आमा। चम्चा दिनु त। ल।
पक्कै पनि तिमीहरूकोमा रोटी खान आएको हुनुपर्छ। झन् मैले जाऊ खाना बनाऊ भनेर पठाएको अत्तो पत्तो छैन, कहाँ गएका हुन्?
खै हामीलाई त थाहा छैन, दाइ यहाँ आउनुभएको छैन।
तिम्रो आमा छोरीको ठाउँ भए अन्त कहाँ छ र त्यसको जाने? लुकेको पो थाहा छैन।
छोरी, यो त राणा शासनभन्दा पनि चर्को भयो। अब के गर्नु, जे गरे पनि सहनै पर्दो रहेछ। अब भाग्यमा यस्तो लेखेपछि नभोगी सुखै छैन। अब यसको अन्याय र अत्याचार छोराले पनि सहनु परेको छ र हामीले पनि सहनै परेको छ। हामीले छोरालाई यहाँ लुकाएको छ भनेर आएर गुन्द्री सुन्द्री सबै फ्यालिदिएर गई। मर्न नसकेकी अलक्षिणी। बरु यो मरे पनि आनन्दै हुन्थ्यो नि। यो मरेको बेला त रुने पनि कोही हुँदैन होला।
के को नरुनु नि, त्यो मरी भने त दाइ छँदैछ नि रुनी। काहीँ नभएकी त्यो अलक्षिणीको लागि दाइ रोला नि त। दाइ पनि हाम्रो अगाडि मात्रै मुखले ठिक्क पार्ने हो, यिनीहरू सबै उस्तै हुन्।
रुन त रोला, तर एक दुई दिन त हो नि। त्यसपछि त यो अलक्षिणीलाई भुलिहाल्थ्यो होला नि। त्यसपछि त आनन्दले हामीसँगै बस्थ्यो होला। त्यो अलक्षिणी यति सोमत नभएकी कि त्यसलाई त आफ्नै माइतीले पनि फुटेको आँखाले देख्न सक्दैन। यसको बानी बेहोरा राम्रो भएको भए यसलाई माइतीले पनि मन पराउँथे, हामीले पनि मन पराइहाल्थ्यौँ। गाउँलेहरूले पनि मन पराउँथे, वरिपरिको मान्छेले पनि आफ्नो जस्तै ठान्थे। यसको अगतिलो बानी बेहोराले गर्दाखेरि यसको नजिक कोही पनि पर्दैनन्। यसलाई हेरचाह गर्ने मान्छे कोही पनि हुँदैनन्। अगाडिबाट ठिक्क पारे पनि पछाडि कुरा काट्छन्।
सर, हजुरले के भन्छु भन्दै हुनुहुन्थ्यो नि?
हेर्नुहोस्, मान्छेको कहिलेकाहीँ बुद्धि बिग्रिन्छ भन्ने कुरा सुनेको थिएँ। मान्छे एक दिनमा केही समय पागल हुन्छन्। त्यो बेलामा आफू पनि मर्न सक्छन् र अरूलाई पनि मार्न सक्छन्। त्यो बेला भनेको मान्छेले सोच्दै नसोचेको कुराको डिसिजन पनि लिन सक्छन्।
हो सर, त्यस्तै बेला पर्यो होला। हामीले नराम्रो काम गरेकै हो, तर मैले अपराध गरेको छैन। मेरो हातबाट अपराध भएको छैन। मैले त बच्चा फ्यालेको पनि होइन, बच्चा त लक्ष्मीको हातबाट फ्यालेको हो। मैले लक्ष्मीलाई रोक्नु पर्थ्यो, तर मैले लक्ष्मीलाई रोकिनँ। तर सर, मेरो नातिनीको हत्या मैले गरेको होइन। अपराध गर्ने मान्छेलाई र सँगै हिँड्ने मान्छेलाई बराबर सजाय त हुँदैन होला नि सर। तपाईँहरूले जेलमा हामी दुईजनालाई एकै ठाउँ राख्नुभएको छ, फेरि दुवैजनालाई एकैचोटि निस्किन मिल्दैन भन्नुहुन्छ। हो, म लक्ष्मीसँगै गएको भएर मैले कति सजाय भोग्नुपर्ने हो म भोग्न तयार छु सर। मलाई सजाय दिनुहोस् सर। खासमा भन्ने हो भने यो अपराध चाहिँ लक्ष्मीले गरेको, बच्चा पनि उसकै हातबाट फ्यालिएको हो। उसलाई चाहिँ छुट्टै सजाय दिनु पर्यो सर। यो कुरा चाहिँ मलाई चित्त बुझेको थिएन, त्यही भएर हजुरलाई भनेको।
यो सबै कुरा तपाईँले हामीलाई सिकाउने होइन। सम्पूर्ण नियम कानुन अनुसार के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामीलाई सबै कुरा थाहा छ।
यो केसको सबै कुराको अनुसन्धान भइरहेको छ। सबै कुरा अनुसन्धान भइसकेपछि हामी तपाईँलाई सुनाउँछौँ। सुन्नुहोस् त, उहाँलाई लगेर रुम खोलिदिनुहोस्।
हस् सर, आउनुहोस्।
बिचरा मेरो नाबालिका छोरीलाई ती पापिनीहरूले खोलामा फालेर मेरो मुटुको टुक्रालाई मबाट टाढा गराए। मेरी त्यति सानी छोरी न पौडी खेल्न जान्दथे न के नै गर्न जान्दथे। मेरो छोरी हराएको नि यत्रो 2-3 महिना भइसक्यो। पक्कै पनि यो हड्डी मेरै छोरीको हुनुपर्छ।
देवी, देवी, यसरी नरौ न। हेर देवी, यो हड्डी हाम्रो छोरीको मात्रै नभइकन अरू कोही कसैको हुन पनि सक्छ। यो थाहा नभएको कुरालाई लिएर यसरी रुनु हुँदैन। यो खोलाको छेउ हो देवी, यहाँ हजारौँ चिजको हड्डी फ्याँकेको हुन्छ, त्यही पनि हामीलाई हाम्रै छोरीको हड्डी हो भन्ने कुरा पनि थाहा छैन। त्यही भएर यो थाहा नभएको कुरालाई लिएर यसरी तिमी रुनु भनेको व्यर्थ हो।
मेरो काख रित्तियो, मेरो काखै उजाडियो। आज यिनीहरूको कारणले गर्दाखेरि मेरो यस्तो अवस्था भयो। छोरी, मेरो छोरी।
देवी, यसरी यहाँ खोलाको छेउमा बसेर आलाप विलाप गरेर नरौ त। उठ न, उठ न। देवी, देवी, आफूलाई आफूलाई सम्हाल भनेको, उठ भने। देवी, यसरी नरौ न।
यति छोनी खाऊ खाऊ मेरो छोनी, छ्याबास, यता हेर खाऊ, यता यसरी यसरी खाऊ। अँ छ्याबास, कति ज्ञानी छ मेरो छोरी, खाऊ खाऊ खाऊ। होइन होइन, खाऊ खाऊ बाबा, खाऊ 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 बाबु, खाऊ खाऊ खाऊ। हो होइन होइन, किन रोको, खाउ न त, खाऊ खाऊ खाऊ। खाऊ। साँच्ची नै भगवान् हुनुहुन्छ। यदि भगवान् हुनुहुन्नथ्यो भने म जिन्दगीभर एक्लै बस्नु पर्थ्यो, मेरो सहारा कोही पनि हुँदैन थिए। यसकै कारणले गर्दाखेरि मैले दुःख पनि गर्नु परेको छैन। माग्दाखेरि सबैजनाले धर्म हुन्छ भनेर दिइ पनि राखेका छन्। भयो, भयो भयो भयो, ल आऊ त, आऊ। भयो भयो भयो, त्यो ज्ञानी मेरो जोली, ल ल। यो मेरो जिन्दगीमा आएदेखि खुसी नै खुसीले छाएको छ। म त कस्तो भाग्यमानी, लक्ष्मी जस्तै छोरी पाएँ। मलाई यो सन्तान आएदेखि साह्रै नै राम्रो भएको छ। भन्ने नै हो भने मेरो जिन्दगीमा एउटा सानो आशाको दियो बलेको छ। त्यसैले म आज यसको नाम राख्न जाँदैछु। यसले जिन्दगीभर मलाई खुसी दिन सक्छ भने मैले पनि यसलाई नाम दिनै पर्छ। तर यो बच्चाको न्वारन पनि भयो होला, नाम पनि राख्यो होला, तर मलाई त्यो नाम थाहा छैन।
त्यही भएर म अर्को नाम राख्न चाहँदैछु। तिम्रो नाम आजदेखि सहारा भयो, किनकि तिमी मेरो जीवनमा सहारा बनेर आएकी छौ। तिमी चन्द्रमा भन्दा पनि उज्याली छौ। जुनले रातको अँधेरीमा शीतल दिएको जस्तै तिमीले मलाई खुसी दिएकी छौ, सुख दिएकी छौ। तिमीले गर्दाखेरि आज मैले कसैसँग पनि नराम्रो गरेर हात फैलाउनु परेको छैन। त्यही भएर म आजदेखि तिमीलाई सहारा भनेर बोलाउँछु। आजदेखि तिमीलाई यो दुनियाँले सहारा नामले चिन्नेछन्। तिम्रो पहिचान सहारा हुनेछ। ल हेर, ल हेर, कति खुसी भएको, कति खुसी। ल हेर, हाँस्यो कि? ल ल ल ल, होइन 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 होइन, हाँस्नु पऱ्यो नि त। ल ल, खै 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 खै, ल यहाँ छु त, ल ए ल छु त। हाँसेको भने त रोएको छ फेरि। चेली चेचेली चेचेली, कति हाँसेको त, कति राम्री नि तिमी। चिच चिच भन्दै।
देवी, देवी,
मेरो छोरी चाहियो।
देवी, देवी, यसरी आलाप विलाप गरेर नरौ त। अहिले मान्छेहरूले देख्यो भने के भन्छन् तिमी आफै भन त। तिमीले यस्ता कुरा बुझ्नुपर्छ देवी, यसरी रुनु हुँदैन। देवी, किन आजभोलि तिमी जिद्दी भयो कि? हो, मेरो कुरा त भनेकै मान्दैनौ तिमीले त। ल हिँड, उठ न देवी, उठ देवी। आमा, हामी छोरीलाई खोज्न भनेर खोलातिर गएका थियौँ। त्यहाँ खोलामा हड्डीको अवशेष भेटियो। अनि त्यो हड्डी मेरै छोरीको हो भनेर त्यो हड्डी देख्ने बित्तिकै देवी आलाप विलाप गरेर रुन थालिन्। अहिले यिनको हालत यस्तो छ, आफूले आफूलाई सम्हाल्न सकेकी छैनन्, दिनका दिन कमजोर हुँदै गइरहेकी छिन् आमा।
कमजोर त भइहालिन्छ नि ज्वाइँ साहब।
यसरी आफूले आफूलाई कमजोर बनाएर दिन रातै पिर मानेर पनि त भएन नि आमा। आफूले आफूलाई सम्हाल्न पनि जान्नुपर्छ। बाँकी यत्रो जीवन छ, सधैँभरि यसरी पिर चिन्ता गरेर पनि त भएन नि।
नरौ न छोरी, नरौ। अब के गर्छस् त? आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। आफूलाई सम्हाल भए, नरो नरो।
म कसरी सम्हाल्नु आमा? आज मेरो काख रित्तिएको छ।
हेराउँदाखेरि पनि तेरो छोरी भेटिँदै भेटिनन्, कतै पनि छैनन् भनेर भनेको थियो। हो, आज भेटेको त्यो हड्डीको अवशेष हाम्रै छोरीको जस्तो लागिरहेको छ।
भगवान्ले पनि अब यिनीहरूको छोरी भेटिन्न, हड्डी मात्रै भेटे पनि यिनीहरूले छोरीलाई खोज्ने कष्ट गर्दैनन् भनेर हामीलाई खोलामा हड्डी भेटाइदिएको हुनुपर्छ।
होइन, विमला काकी र सरिता त अर्का खेतमा आएर पनि काम गर्दै हुनुहुन्छ। अब यो खेत त उहाँहरूको पनि होइन, अरू कसैको मेला आउनु भएको होला। अब छोरा बुहारीले छुट्याएर राखिदिएपछि आमा छोरी मिलेर बस्नु भएको छ। अब खर्च पर्चले पनि गाह्रो भएको होला। गौरवलाई पनि कति सम्झाउनु, जति सम्झाए पनि उसको बुढीको पुच्छर बनाइदिन्छ, बुढीले जे भन्यो त्यही गर्छ। यो विमला काकीको छोरा पनि नामर्दै रहेछ। हेर विमला काकी बिचरा बुढेसकालमा आएर अर्काको मेला धाएर खानुपर्ने अवस्था आयो। कसैलाई आमा भएर पनि कदर छैन, कसैलाई नभएर अभाव छ। होइन, यो कलियुग आएर हो के हो? आमाप्रतिको माया त बिहे गरेपछि हराउँदै गइरहेको छ त। अब बिहे गरेपछि आफ्नो बाबुआमाको माया नै बिर्सेर बुढीसँग मात्रै भन्ने गर्छ। खै आजकलको केटाकेटी के भएको हुन्? जे भए पनि जन्म दिने आमा हुन्। जन्म दिने आमाले त्यस्तो गर्नुहुन्थेन नि। आमा नहुँदाखेरिको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। यहाँ हुनेले सस्तो छ, नहुनेले कस्तो कस्तो। यो विमला काकीको भाग्यमा पनि दुःख गर्नै लेखेको रहेछ।
देवी सुन न, अब हामी हिजो जाँदाखेरि यस्तो अवशेष भेटियो। हिजो बिहान खाएका थियौँ, त्यसपछि अहिलेसम्म हामीले केही खाएको छैनौँ। अब हामीले नुहाइधुवाइ गरेर चोखो निष्ठ गरेर छोरीको नाममा पानी चढाइदिउँ। भोलि केही तलमाथि भएर हामीले देखेको हड्डी बच्चाकै रहेछ भने पनि हामीले पानी चढाइदियो भने बच्चाले पानी खान पाउँछ। पानी यताउता चढाइसकेपछि हामीले 2-3 दिनसम्म नुन नखाइकन बार्नुपर्छ। बरु जाऊ, कपडाहरू पल्लो गर छ, तिमी लिएर आउँदै गर, म चाहिँ पानी थाप्दै गर्छु।
गौरव, ए गौरव, गौरव।
ए गोपाल त आउनु भएको छ दाइ, नमस्कार।
नमस्कार नमस्कार।
बस्नु दाइ।
अनि गौरव, मैले तिमीसँग केही कुरा भनौँ भनेर आएको छु। कुरा अलि इम्पोर्टेन्ट छ।
के कुरा हो र दाइ, भन्नु न।
ल सुन, यो कुरा सीतालाई अगाडि राखेर भनौँ। म यता आउँदै गर्दाखेरि कसको खेतमा आमा र बहिनी काम गर्दै गरिराखेको देखेँ। हेर गौरव, अब बुढाबुढीको आश भन्नु नै छोराले बिहे गरेर बुहारी ल्याइसकेपछि सुख पाउला कि भन्ने सोच हुन्छ। अब आमाले तिमीहरूले पहिला पहिला हुर्काउँदाखेरि कतिको मेलापात धाएर दुःख गरेर पसिना बगाएर तिमीहरूले हुर्काउनु भयो। तिमीहरूले पनि यो कुरा राम्रोसँग थाहा छँदैछ अनि मलाई पनि थाहा छ। तिमीहरूभन्दा म अलि जेठो छु, त्यही भएर यो कुरा राम्रोसँग थाहा छ। बिचमा दुःख गर्न छोड्नु भएको थियो र सबै कुरा राम्रै थियो।
अब फेरि आमाले काम गर्न नसक्ने बेलामा अर्काको खेतालो जाँदा आमालाई पनि दुःख हुन्छ। अब गाउँलेहरूको सोचाइ र हेराइमा पनि नराम्रो छाप पर्छ, नराम्रो सोच्न सक्छन्, आफ्नी आमालाई पनि पाल्न सकेन भनेर भन्छन्। अनि के गर्ने गौरव?
तपाईँलाई त हाम्रो मात्रै गल्ती देख्नुहुन्छ है गोम्बा दाई। के हामीले आमालाई जबरजस्ती खेताला जानु भनेर पठाएको हो र? अब हामी तिमीहरूसँग बस्दैनौँ, हामीलाई यो खाना पचेन, हामी आमा छोरी छुट्टै बसेर मिठो मिठो पकाएर खान्छौँ भनेर छुट्टेर बस्न खोज्नु भएको हो। तपाईँले नै छुट्टेर बस भनेको भएर उनीहरू छुट्टेर बस्न खोजेका हुन्। अब उनीहरू खेताला जाउन् कि घरमै थपक्क बसुन् कि मिठो खाउन् कि नमिठो खाउन् कि हामीलाई कसैको केही मतलब छैन। फेरि हामीले तिनीहरूलाई जबरजस्ती खेताला जाऊ भनेर पठाएको पनि होइन। आमाको नाममा जिउनी भाग थिँदै थियो, त्यही बेचेर खाएको भए भइहाल्थ्यो नि। सम्पत्ति बेच्न मान्नुहुन्न, आमालाई त सम्पत्तिको धेरै माया लाग्छ।
आमालाई सम्पत्तिको लोभ छैन सीता, आमालाई सम्पत्तिको माया लागेको पनि होइन। त्यो सम्पत्ति आमा मर्दाखेरि लिएर जाने पनि होइन। तिमीले कस्तो कुरा गरे? अब भोलि गएर आमालाई केही तलमाथि भयो भने खाली हातै जाने हो, त्यो सारा सम्पत्ति तिमीहरूले नै लिने हो। भोलि आमाको सिखापछि यो सम्पत्ति तिमीहरूकै हुने हो। त्यही भएर आमाको राम्रोसँग हेरविचार गर्नुपर्छ।
हेरेको हेरै छौँ, के हामीले नहेरेर तपाईँले आएर हेरिदिनु भएको छ? नचाहिने कुरा गर्नुहुन्छ। हेर्नुहोस् है गोम्बा दाई, नचाहिने नचाहिने कुरा ल्याएर यहाँ हाम्रो घरमा नआउनुहोस्। गाउँका मान्छे आएर नाना भाती कुरा लाएर उचाल्न मात्रै सजिलो, गर्न धेरै गाह्रो हुन्छ। तपाईँ आएर बस्नुहोस् त यो घरमा, अनि कस्तो हुँदो रहेछ भनेर बल्ल थाहा पाउनुहुन्छ। तपाईँले बा आमालाई पाल्नु भएको छ, तपाईँ पनि त एक्लै हुनुहुन्छ। सम्झाउन धेरै सजिलो हुन्छ, तर व्यवहारमा उतार्न गाह्रो हुन्छ। तपाईँको पनि बानी व्यवहार गतिलो छैन गोम्बा दाई। बिहे गरेर ल्याएका श्रीमतीहरू अहिले घरमा छैनन्। तपाईँकै बानी व्यवहार गतिलो नभएको कारणले हो बिहे गरेको एक महिना नहुँदै फुत्त फुत्त घर छोडेर हिँडे। अहिले यी एक्लै बस्नु परेको छ। यहाँ आएर चाहिँ नाना भातीका कुरा गरेर हुन्छ? आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देख्ने।
हेर त गौरव, तिम्रो बुढीको चाल। अब यहाँ मेरो कुरा ल्याएर जोडेर हुन्छ त? मेरो आफ्नो पर्सनल कुराहरू त छँदैछन्, त्यो म मान्छु। यहाँ त आमाले सुख पाउनु भयो कि भएन भन्ने कुरा मात्रै हो। हेर गौरव, मलाई त तिम्रो बुढीले यसरी बोल्न दिन्न भने तिमीलाई झन् के बोल्न दिन्थ्यो होला। मलाई त लाग्छ आमा र बहिनीले धेरै दुःख पाउनु भएको छ जस्तो लाग्छ। यस्तो हो भने चाहिँ ठिक हुँदैन है गौरव। बोल्ने तरिका पनि छैन, मुखमा जे मन लाग्यो त्यही बोल्छे। हेर त मलाई मुखमा जे आयो त्यही बोलेर गई। हेर गौरव, सीताले सम्झाउने हो कि के गर्ने हो त्यो मलाई थाहा भएन। आज मैले यो कुरा तिम्रो आँगनमा लिएर आएको। यो मर्न लागेको बुढीले यसरी दुःख दिएको त राम्रो होइन नि। ल सुन, हिन्दू धर्म संस्कार अनुसार के भन्छ, एउटा आफ्नो बुढो भएको बाउले छोराले डोकोमा हालेर फाल्न लान खोज्दाखेरि उसको बच्चा आएर, बा यो डोको चाहिँ नफाल्नुहोस् है, फिर्ता लिएर आउनुहोस्, भोलि तपाईँले पनि बुढो भएपछि यही डोकोमा राखेर फाल्नुपर्छ भने जस्तै भोलि गएर तिम्रो सन्तानले यस्तै संस्कार सिक्दैन र? अहिले त बच्चा बच्ची छैन, म मान्छु। भोलि तिमीहरूको बच्चा बच्ची भइसकेपछि गाउँलेहरूले भनिदिँदैनन्, ए तिमीहरूको आमा बाउ त हजुरआमा एक्लै हुँदाखेरि पनि छुटेर बसे, तिम्रो बाउ आमाले तिम्रो हजुरआमाले हेरेनन् भनेर भन्दाखेरि त्यो बच्चाले के बुझ्छ? यति कुरा चाहिँ याद गर।
आमा, मलाई त यो रीतिरिवाजको बारेमा खासै राम्रोसँग थाहा छैन। अब पहिलो बच्चा यस्तो भयो, हामीले बच्चाको आशै मारिसकेपछि पण्डित बोलाएर उसको काजक्रिया गर्नुपर्छ कि पर्दैन?
बाबु, बच्चा अलि ठुलो भइदिएको भए, तीमाथि पनि छोरा भएको भए उसको वर्तमान गरेर उसको अवशेष नभेटिए पनि उसको अवशेष बनाएर खोलामा लगेर जलाएर 13 दिने काजक्रिया गर्नु पर्थ्यो। तर त्यो त दुधे बालक हो। मैले जाने अनुसार पण्डित बोलाएर काजक्रिया गरिराख्नु पर्दैन। केही दिनसम्म नुन छोड्ने, नुहाइधुवाइ गरेर पानी चढाउने, चोखो खाने, त्यति गर्दा हुन्छ। यो काम दुवै आमा बाउले गर्दा हुन्छ। काजक्रिया गरिराख्नु पर्दैन, ठाडो क्रिया बस्दा पनि हुन्छ। अब 10 दिनसम्म नुहाइधुवाइ गरेर जनाइ सनाइ फेरेर नुन बारे पुग्छ। देवी, तैँले पनि 10 दिनसम्म चोखो नितो गरेर नुहाइधुवाइ गरेर उसको नाममा पानी चढाइदिनु, त्यति भए हुन्छ।
ए हुन्छ आमा, अब हामी छोरीको आत्मशान्तिको लागि भए पनि त्यसै गर्छौँ।
आमा, मलाई थाहा छ तपाईँ धेरै थाक्नु भएको छ, गाह्रो हुँदाहुँदै पनि काममा आउनुभएको छ। तपाईँ एकछिन आराम गर्नु, म काम गर्छु।
छोरी, अर्काको काममा आइसकेपछि कहाँ आराम गरेर हुन्छ? देखे भने मारिहाल्छन् नि। आफ्नो काम भए पो एकछिन बसौँ, खाजासाजा खाउँ भन्नु। अरूको काममा के आराम गरेर बस्नु? खेताला आइसकेपछि आराम गरेर बस्नु हुँदैन।
आमा, तपाईँ पनि कस्तो जिद्दी हुनुहुन्छ के? अब तपाईँ सक्नुहुन्न, म आउँछु, तपाईँ आउनु पर्दैन भन्दा नि मान्नुहुन्न। खै तपाईँ पनि के हो के हो, म त कुरै बुझ्न सक्दिनँ।
काम नगरेर कसरी हुन्छ र छोरी? काम भएको बेलामा त काम गर्नु परिहाल्यो नि। भोलिको दिनमा दुई चार पैसा पनि जोडजाम गरेर राख्नु पर्यो। भोलि गएर हामी दुख बिमारी भयौँ भने हामीलाई कसले हेर्छ? तेरो दाइ भाउजूको चालचलन तँलाई राम्रोसँगले थाहा छँदैछ। हामीलाई वास्ता सुद्धा गर्दैनन्, के गर्नु? काम गर छोरी ल।
सासू र नन्द भनौती कसको मेला गएका हुन् कुन्नी, अहिले आउँदैनन् तिनीहरू। म छुट्टेदेखि यिनीहरूको भान्सामा छिरेको पनि छैन। के के ल्याएर राखेका छन् हेर्नु पर्यो। चामल पनि लिएर राखेर छन् त टन्नै, अलिकति लानु पर्यो।
राखेका रहेछन्। मैले अलिअलि चोरेर लाँदा के थाहा पाउलान् र?
ल आकाश, जे हुनु भइगयो, चोखो निष्ठ गरेर छोरीले सम्झिनुपर्छ। अब बिहान उठेर नुहाइधुवाइ गरेर पानी चढाइदिनुपर्छ, केही फुलहरू चढाइदिनुपर्छ। अब के गर्ने, संसार यस्तै छ, जो जन्मे पनि एक दिन मर्नै पर्छ। अब यस्तो हामीले मात्रै होइन, सारा संसारले भोग्नुपर्छ। फरक यति मात्रै हो, हाम्रो काखे बालक भयो। आफ्नै घरको दुश्मन लागेर त्यति सानी नाबालिका बच्चाले ज्यान गुमाउनु पर्यो। घरको मान्छे सँगै भएको भए यो सब हुने थिएन। अब केही गरी घटनै घटेको भए त मन बुझाउनु हुन्थ्यो, तर हामीलाई त शत्रु नै लाग्यो। हाम्रो पनि बुद्धि पुगेन। त्यो बेलामा बच्चाले एक्लै छोड्नु हुन्थेन। अब हाम्रै घरमा हाम्रो भलो नचाहने मान्छे छन् भनेर हामीले राम्रोसँग थाहा थियो। अब जे नहुनु भइसक्यो भनेर चित्त बुझाएर भन्नुपर्छ। अब यस्तो बेलामा भन्न त नहुने हो आकाश, तर केही समयपछि तनावमुक्त भएपछि फेरि अर्को बच्चाको सुरसार गर्नुपर्छ। मैले कतै कतै सुनेको थिएँ, काखे बच्चा बितिसकेपछि फेरि पुनर्जन्म लिन सक्छ अरे। खै यो कुरा हो कि होइन मलाई थाहा भएन, तर हाम्रो सानी छोरी यो संसारमा रहेनन्। साँचो कुरा यही हो, भन्दा नराम्रो सुनिन्छ, पिर त लागिहाल्छ नि, तैपनि पिर मान्नु हुँदैन।
आमा, बिहान मैले मेला जानुभन्दा अगाडि कुचलाएर भान्सा त सफा गरेर गएको थिएँ त, फेरि यो चामल भटमास कसरी यहाँ भयो?
त्यही भनेको त।
ल, यो पनि भत्किएको छ, चामल पनि पल्छ। मैले खाना पकाउने बेलामा चामल पनि अड्कालेर पकाएको थिएँ, अलि बढी नै थियो, भटमास यो भरि थियो, यहाँ पनि झिकेको छ।
यो हाम्रो भान्सामा आएर अरू कसले लग्यो होला त? त्यही सिधेले त लग्यो होला नि। अरू पनि के के छैन हेर त छोरी।
हुन्छ। आमा, चियापत्ती पनि कम छ, जिराको धुलो पनि कम छ, अब के गर्ने त?
छोड्दे छोरी, हामीले यो कुरा लिएर त्यसलाई सोध्यौँ भने हामीलाई बसी टिक्नु दिन्न। भइगयो, अब केही नसोधौँ। के गर्नु, त्यसलाई जहिले पनि चोरेर खाएरै पुगोस्। सोध्यो भने महाभारत मचाउँछ।
हामीले यति धेरै दुःख गरेर ल्याएका छौँ, छ्या, यसरी चोरेर खानुभन्दा त बरु मन्दिरमा गएर कचौरो थापेर मागेर खाए हुन्थ्यो नि। अब त आमा, हामीले भान्सा यत्तिकै छोडेर जानु हुँदैन, चाबी लाएर हिँड्ने गर्नुपर्छ।
अँ छोरी, अब चाबी लाएरै हिँड्नुपर्छ जस्तो छ। अहिलेसम्म त चाबी लाउनु परेको थिएन, अब चाहिँ लाएरै हिँड्नुपर्छ।
ल तिनीहरू त यहाँ छैनन् त, कहाँ गए?
हेलो, के भन्नुभएको यो कहाँ रे? ए ल त्यसो भए तपाईँहरू यहाँ रिपोर्ट गर्न आइहाल्नु त चौकीमा, ल तुरुन्तै आउनुहोस्। ओके।
जय नेपाल साहब, सुन्नु न, त्यो लक्ष्मी र कालिका त जेलभित्रै छैनन्।
के भन्दै हुनुहुन्छ तपाईँ?
हो सर, भागे जस्तो छ।
यो त हुनै सक्दैन। ल हिँड्नुहोस् सबैजना, हेर्नुहोस्।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।